मलेसिया रोजगारीको लागि फ्री भिसा र फ्री टिकटको भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ तपाईहरुले पुरासम्म हेरिदिने कष्ट गरिदिनु होला। त्यो म प्रायः जस्तो सधैँ पनि भन्ने गर्छु, यो भिडियो बनाउनुको मकसद मात्र एउटा हो, तपाईहरुलाई मलेसियासम्मको लागि चाहिँ रोजगारीमा जान चाहने साथीहरूलाई कसरी त्यहाँसम्म पुर्याउने र म्यानपावर कम्पनीलाई कसरी कन्ट्याक्ट गर्ने। धेरैजना साथीहरूको गुनासो आइरहेको छ कि विज्ञापनमा देखाएको नम्बरमा फोन उठ्दैन भनेर, र म्यानपावरको आधिकारिक वेबसाइटमा हामीले कसरी कन्ट्याक्ट गर्ने, वेबसाइटमा हामीले के के कुराहरूबाट चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ, कम्पनीहरूमा के के सेवा सुविधाहरू छ भन्ने विषयमै प्रायः गरेर म तपाईँहरूलाई भन्ने गर्छु। साथीहरू, भिडियो आजको विषयवस्तुलाई अगाडि बढाउनुभन्दा पहिला सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। स्क्रिनमा देखिराख्नु भएको छ तपाईँहरूले, यो zero cost recruitment opportunity for Malaysia भनेर देखाइएको छ। शून्य लागत अन्तर्गत मलेसियामा वैदेशिक रोजगारको अवसर। यसमा चाहिँ तपाईँले तत्कालै सम्पर्क गरेर जान चाहने साथीहरूले चाहिँ कन्ट्याक्ट गर्नुहोला। पूर्व स्वीकृति मिति भनेर यहाँ मिति पनि देखाइएको छ, चलानी नम्बर। यसको मतलब यो चाहिँ फ्रड गरिएको होइन। कम्पनी चाहिँ मलेसियाको सेरेम्बानको नेगेरी सेम्बिलानमा पर्छ। रोजगारदाता कम्पनी भनेको चाहिँ rubber care protection production SDN BHD हो। र त्यसै गरेर यो कम्पनीले चाहिँ जम्मा 100 जना कामदारको माग गरेको छ। यसले सेलेरी भनेको चाहिँ मलेसिया सरकारले मान्यता दिएको न्यूनतम तलब 1500 रुपियाँ र नेपाली कन्भर्ट गर्दाखेरि चाहिँ 42,330 हुन्छ। र यहाँ तपाईँले देख्नु भएको छ कम्पनीको नियम अनुसार चाहिँ as per the company rule भनेको छ। प्रतिदिन तपाईँले 8 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ भने हप्ताको 6 दिन तपाईँले ड्युटी गर्नुपर्ने हुन्छ। र वार्षिक बिदा भनेको चाहिँ कम्पनीको नियम अनुसार भनेको छ। प्रायः गरेर क्षेत्रगत हिसाबमा मलेसियामा छुट्टी हुने भएकोले तपाईँको चाहिँ स्ल्याङ्गर, कुआलालम्पुर, जोरबारू, इपो लगायतको चाहिँ यो 13वटा राज्य छ, यिनीहरूको चाहिँ बेग्ला बेग्लै नियमहरू छ। आफ्नै तरिकाले चाहिँ छुट्टी पाउन सक्नुहुन्छ। त्यसै गरेर आइतबार चाहिँ सार्वजनिक बिदा हो। कुनै कुनै कम्पनीको काम अर्जेन्ट हुँदाखेरि चाहिँ तपाईँलाई ओभरटाइमको व्यवस्था गरेको हुन्छ। र यसको कन्ट्र्याक्ट पिरियड भनेको तपाईँको 2 वर्षको छ। यहाँ देख्न सक्नुहुन्छ यो रोजगारदाताले बिहोर्ने के के हो भन्दाखेरि चाहिँ अब सबै कुरा लेखिएको छ है त। यो विज्ञापन पनि तपाईँले हेर्न सक्नुहुन्छ, अलिकति पज गरेर। अब मैले यो सबै भन्न थालेँ भने भिडियो अलिकति लामो हुन्छ, तपाईँहरूलाई बोर हुन्छ होला। रोजगारी बिमा भनेको चाहिँ रोजगारदाताले बिहोर्ने भनेको छ। कामदारलाई हवाई टिकट पनि रोजगारदाता कम्पनीले दिने, भिसा शुल्क रोजगारदाताले बिहोर्ने लगायत मेडिकल खर्च, अभिमुखीकरण तालिममा लाग्ने शुल्क, कल्याणकारी कोष मार्फत बिमा लगायतको सबै कुराहरू चाहिँ रोजगारदाता कम्पनीले दिने भनेको छ। र एउटा कुरा चाहिँ यहाँनिर के हो भन्दाखेरि तपाईँहरूले यो फ्री भिसा फ्री टिकटमा जानको लागि चाहिँ प्रायः गरेर चाहिँ मैले तपाईँहरूलाई भिडियोमा भनिरहेको हुन्छु, यसको लागि चाहिँ हामीले नाम निकाल्नुपर्ने हुन्छ। अलिक ट्यालेन्टेड साथीहरू अथवा चाहिँ मलेसिया जो 2-4 वर्ष बसेर भाषा अलिकति राम्रो तरिकाले बोल्न आउने साथीहरूले चाहिँ मजाले नाम निकाल्न सक्नुहुन्छ। यहाँ चाहिँ के भनेको छ भने अनलाइन अन्तर्वार्ता ट्रेन्डवे इन्टरनेसनल अफिस मध्य बानेश्वर मिलन चोक काठमाडौँमा हुनेछ। यो चाहिँ 2079 असार 7 गते भनेको चाहिँ यो भिडियो मैले रेकर्ड गर्दाखेरि आज जेठको 30 गते हुँदैछ। लगभग अब एक हप्ताको समय अवधि छ साथीहरू। तपाईँहरूले तत्कालै जान चाहने साथीहरूलाई चाहिँ कन्ट्याक्ट गरिहाल्नु होला। तपाईँलाई चाहिँ अनलाइन अन्तर्वार्ता भनेको चाहिँ म्यानपावर कम्पनीको चाहिँ प्रतिनिधि अथवा चाहिँ सम्बन्धित कम्पनीको प्रतिनिधिहरूले तपाईँहरूलाई वाट्सएपमा अथवा कुनै पनि माध्यमबाट चाहिँ भिडियो कल गर्न सक्छ। त्यहाँ चाहिँ उनीहरूले सोधेको कुराहरू चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ। अब यो केसमा चाहिँ मलेसिया भाषा तपाईँहरूलाई आउँछ भने अझै राम्रो, अङ्ग्रेजी भाषा आउँछ भने अझै राम्रो होइन। त्यो दुईवटा भाषामा तपाईँले राम्रोसँग नलेज छ भने चाहिँ नाम मजाले तपाईँले निकाल्न सक्नुहुन्छ। म यो म्यानपावरलाई कसरी सम्पर्क गरेर जाने भन्ने विषयमा म्यानपावरको एड्रेस र फोन नम्बरसहित म तपाईँहरूलाई आधिकारिक वेबसाइटमा पनि लगेर देखाउनेछु। डिमान्ड भनेको चाहिँ ट्रेन्डवे इन्टरनेसनल प्राली मिलन चोक मध्य बानेश्वर काठमाडौँमा आएको छ। अनि तपाईँले यहाँ फोन नम्बर देख्न सक्नुहुन्छ, कन्ट्याक्ट नम्बर यो अफिसको नम्बर हो। यो कन्ट्याक्ट नम्बरहरू पनि तपाईँले कन्ट्याक्ट गरेर जान सक्नुहुन्छ। सकभर भनेको यो फोन नम्बर, यो मोबाइल नम्बरहरूमा चाहिँ तपाईँले आधिकारिकमा कन्ट्याक्ट गर्नुहोला। र हटलाइन नम्बर भनेको चाहिँ यसमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुभयो भने कुनै पनि पैसा शुल्क काट्दैन, फ्रीमा तपाईँले यहाँ कुरा पनि गर्न सक्नुहुन्छ। यसले हटलाइन नम्बर पनि यहाँनिर चाहिँ व्यवस्था गरेको छ। अब धेरैजना साथीहरूको गुनासो यहाँ केनिर आइरहेको छ भन्दाखेरि यो विज्ञापनमा जुन देखाइएको नम्बर छ यो नम्बरमा फोनै उठ्दैन अथवा कति कुराहरूमा फोनै लाग्दैन, फोन इङ्गेज छ भनेर चाहिँ धेरैजना साथीहरूले गुनासो पोखिराख्नु भएको छ। त्यसो हुँदाखेरि हामीले आधिकारिक म्यानपावरको वेबसाइटमा कसरी जाने भन्दाखेरि चाहिँ तपाईँले सबैभन्दा पहिला यो लोगो हेरेर जानुहोस्। भनेको चाहिँ आधिकारिक वेबसाइट भनेको चाहिँ यो हो, हेर्नुहोस् ट्रेन्डवे है त। तपाईँले अनि अब यसलाई म्यानपावरलाई कन्ट्याक्ट गर्न चाहनुभयो भने तपाईँले यहाँ माथि होमको यो टप बटनमा तपाईँले हेर्नु भने यहाँ कन्ट्याक्ट भनेर लेखेको छ। जो विज्ञापनकोमा दिएको नम्बरमा फोन नउठाए तपाईँले यहाँ कन्ट्याक्ट भनेर लेखेको छ, कन्ट्याक्टमा क्लिक गर्नु होला। यहाँ कन्ट्याक्टमा क्लिक गरेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बलभद्र मार्ग मिलन चोक मिड बानेश्वर काठमाडौँ नेपाल भनेर चाहिँ यहाँ लोकेसन दिएको छ। र त्यस्तै गरी चाहिँ यहाँ फोन नम्बर तपाईँले देखिराख्नु छ। यो दुईवटा फोन नम्बर भनेको चाहिँ एकदम अफिसियल नम्बर हो, यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अथवा यो बिजनेस इमेल छ, यो बिजनेस इमेलमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ एउटा सानो फर्म तपाईँले देखिराख्नु भएको छ, यो फर्म भरेर तपाईँले कन्ट्याक्ट गर्नुभयो भने अझै छिटो म्यान पावरले चाहिँ तपाईँलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। तपाईँ यहाँ फोन नम्बर राख्ने, नाम भर्ने, यहाँ इमेल एड्रेस र तपाईँले यहाँ मेसेज, तपाईँ मलेसिया जान चाहनुहुन्छ, तपाईँसँग के कति एक्सपिरियन्स छ तपाईँले यहाँ लेख्ने अनि आफ्नो फोन नम्बर त यहाँ हाल्ने, अनि तपाईँले यहाँनिर चाहिँ सबमिट, यसरी चाहिँ तपाईँ कन्ट्याक्ट गरेर जान सक्नुहुन्छ। साथीहरू, विषयवस्तु भनेको यति नै र फेरि पनि अर्को यस्तै फ्री भिसा फ्री टिकटको चाहिँ भिडियो ल्याउने बाचा गर्दै आजको लागि विषयवस्तुलाई यहीँ नै विसर्जन गर्न चाहन्छु।